आदरणीय दर्शकवृन्द, सान विशेषमा म केशव अर्यालको नमस्कार। दर्शकवृन्द, हामीले सान विशेषमा कुनै विशेष विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र आज हामीले राप्रपाको आन्दोलन, राप्रपाको साङ्गठनिक अवस्था र अहिले के गरिरहेको छ राप्रपा, यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र त्यसको निम्ति आज हामीले अतिथिको रूपमा बोलाएका छौँ राप्रपाका पूर्व महामन्त्री राजाराम श्रेष्ठ, जो काठमाडौँ महानगरपालिकाको पूर्व मेयर समेत हुनुहुन्छ र उहाँ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। राजारामजी, यहाँलाई स्वागत छ हाम्रो स्टुडियोमा।
धन्यवाद, नमस्कार केशवजी।
अब कुराकानी सुरु गरौँ। यहाँ काठमाडौँ महानगरपालिकाको मेयर भइसकेको व्यक्तित्व, राप्रपाको महामन्त्री भइसक्नुभयो, प्रवक्ता भइसक्नुभयो, अहिले त्यति धेरै चर्चामा हुनुहुन्न नि, के सक्रिय हुनुहुन्न कि वा हामीलाई थाहा नभएको हो कि?
यथार्थमा भन्नुपर्दा अहिलेको राजनीति यो प्रचारमुखी, यो स्टन्टबाज
हजुर हजुर
मा रमाउने प्रकारको राजनीति छ। अहिले देशको जुन प्रकारको अहिले अवस्था छ, वास्तवमा ज्यादै कहाली लाग्दो अवस्थाबाट देश गुज्रिराखेको छ, ज्यादै अप्ठ्यारो परिस्थितिबाट देश गुज्रिराखेको अहिले अवस्था छ।
हजुर
यस्तो बेलामा आफू बन्ने दौडमै प्रायः सबै राजनीतिक दल र तिनका नेताहरू तल्लीन भएको अवस्था छ।
हजुर हजुर
अहिले देश बिग्रेको अवस्थामा, देशका जनताले दुःख भोगिराखेको अवस्थामा आफू बन्ने होडबाजी छोडेर अब देश बनाउने होडबाजीमा लाग्नुपर्छ भन्ने मूल मान्यतामा म अडिग छु।
हजुर हजुर
अब आफै बन्ने, आफ्नो करियरमा चिन्ता गर्ने, देशको उन्नतिमा चिन्ता नगर्ने राजनीतिले प्रश्रय पाइराखेको छ अहिले। हेर्नुहोस्, जनताले कति दुःखदायी पीडाहरू भोगेर बसिराखेको अवस्था छ, एकदम चिन्ताजनक अवस्थाबाट देश गुज्रिराखेको छ नि।
हजुर हजुर
देशको अस्तित्वै रहन्छ कि रहँदैन भन्ने एउटा प्रश्न चिन्ह खडा भएको अवस्थामा तछाड मछाड गरेर आफू बन्ने होडमा लागिरहेको छ, आफ्नो करियर बनाउने, व्यक्तित्व बनाउनेतर्फ लागिराखेको छ।
हजुर
देश र जनता दोस्रो प्राथमिकतामा परिराखेको अवस्थामा अब मेरो त्यो स्टन्टबाजवाला मेरो राजनीति मेरो होइन।
हजुर।
अहिले देश दुःख पाइराखेको छ। अहिले आफ्नो व्यक्तित्व बनाउने भन्दा देश समाज बनाउनेतर्फ आफूलाई केन्द्रित गर्नुपर्छ, त्यसमा क्रियाशील राख्नुपर्छ भन्ने मान्यतामा हिँडेको कारणले गर्दाखेरि त्यो अनावश्यक त्यो चर्चामा, त्यो स्टन्टबाजमा म छुइनँ। त्यही भएर अलिकति चर्चामा नआएको तपाईँहरूले त्यो प्रकारको महसुस गर्नुभएको हुनुपर्दछ।
अब कतिपयले चाहिँ के भन्छन् भने पहिला यहाँ पार्टीको महामन्त्री भइसकेका व्यक्तित्व पार्टीले उचित स्थान दिएन अथवा राजेन्द्र लिङ्गदेलको नेतृत्वमा बनेको अहिलेको राप्रपाले यहाँलाई पार्टीमा यहाँको योग्यता क्षमता अनुसारको स्थान नदिएर अलि असन्तुष्ट भएर बस्नुभएको छ भन्ने पनि छन्। यथार्थ त्यस्तो हो कि होइन?
होइन, त्यस्तो पार्टीले उचित स्थान नदिएको पनि होइन, मैले खोजेर नपाएको पनि होइन।
हजुर
मैले सुरुमै प्रकाश पार्न खोजेँ कि अहिले आफ्नो व्यक्तित्व बनाउने र त्यसैमा समय खर्चिने र सबै त्यसैमा तल्लीन भएर लाग्ने अहिले बेला नै होइन। यी हामी कुनै राजनीतिक दलको नेता कार्यकर्ता भन्दा सर्वप्रथम त देशको नागरिक हौँ।
हजुर
यो मातृभूमिको रक्षा गर्ने हरेक नेपालीको परम कर्तव्य हो। यो नेपालको राष्ट्र राष्ट्रियतालाई मजबुत बनाउने, नेपालको लोकतान्त्रिक मूल्य मान्यताको रक्षा गर्दै जानुपर्ने अहिले अहम भूमिका त्यतापट्टि छ। हेर्नुहोस् न, कस्तो व्यथिति, विसङ्गति, विकृतिबाट देश गुज्रिराखेको छ। यो क्षेत्रमा, यो मामलामा मुलुकले उपलब्धि हासिल गर्यो, यसमा चाहिँ सकारात्मक परिवर्तन गर्ने भनेर सन्तोषको सास फेर्ने ठाउँ कहीँ कतै छँदै नै छैन। यस्तो अवस्थामा पार्टीमा स्थान खोजेर हिँड्ने वा सरकारमा जान खोज्ने, सरकारमा भएको मान्छे टिकेर बस्ने, अरूले सरकार भत्काउन खोज्ने, यस्तो मात्र खेल विगत केही वर्षदेखि निरन्तर चल्दै आयो। कुनै पनि सरकारले स्थायित्व ग्रहण गर्न सकेन। सरकार स्वयं र सरकारमा बस्ने राजनीतिक दलहरूले नै मुलुकमा अस्थिरता सिर्जना गर्ने, त्यो अस्थिरताको लाभ हासिल गर्ने, त्यसबाट लाभ प्राप्त गरिराख्ने जुन प्रकारको राजनीतिक प्रवृत्ति बढेर गइराखेको छ, अहिले देशको अवस्था कहाँबाट कहाँ पुग्यो, कहाँ देशलाई पुर्याउने भनेर राजनीतिक परिवर्तन गरिएको थियो।
अहिले कुन अवस्थामा हामी छौँ, ज्यादै डरलाग्दो अवस्थामा हामी छौँ। यस्तो अवस्थामा पार्टीमा भागभन्डा खोजेर हिँड्ने, सरकारमा भागभन्डा खोजेर हिँड्ने नै होइन। अहिले देशको निमित्त समर्पित भएर देशको निमित्त कुर्बान गर्ने बेलामा आफ्नो भाग खोजेर, आफ्नो हैसियत खोजेर आफ्नो व्यक्तित्व बनाउँछ भनेर लाग्ने अहिले बेला नै होइन।
यहाँले आफ्नो भाग नखोज्ने, व्यक्तित्व नखोज्ने, पद नखोज्ने भने पनि यहाँकै पार्टीभित्र सधैँ पदीय झगडा हुन्छ। हालसालै पनि अब धवल शमशेर राणालाई दिइरहेको जिम्मेवारी हेरफेर भयो, उहाँको अनुपस्थिति त्यहाँ भनेर अर्को झगडा छ। कहिले पशुपति शमशेर र लोहनी, कहिले फुटिया छ जुटिया छ, र सधैँ झगडा भइरहन्छ नि यहाँको पार्टीभित्र त।
होइन, सधैँ झगडा भइराख्ने भन्ने त होइन, यदा कदा झगडा भएकै हो होइन। तपाईँले सोध्नुभएको कुरामा म नकारिहाल्दिनँ। यो राप्रपाले पटक पटक त्रुटि गरेकै हो, गर्यो, नगरेको भए अहिलेको मुलुकको राजनीतिक सन्दर्भमा मुलुकको सबैभन्दा ठुलो राजनीतिक शक्तिको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले उपस्थित हुनुपर्ने हो। अहिले ठुला राजनीतिक दल यो काङ्ग्रेस, माओवादी, एमाले लगायतका 7 राजनैतिक दलले विदेशी भूमिमा गएर जुन प्रकारको 12 बुँदे सम्झौता समझदारी गरे, त्यो जुन एउटा मार्गचित्र तयार गरे, त्यो मार्गचित्र हरेक कोणबाट, हरेक दृष्टिकोणबाट असफल साबित भइसक्यो।
हजुर
त्यो मार्गचित्रबाट देशलाई हिँडाउन खोज्दाखेरि एउटा दुर्घटना उन्मुख तर्फ मुलुक धकेलिराखेको अहिले अवस्था छ। यो अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टीले अघि सारेको यो गणतन्त्रको सट्टामा राज संस्था सहितको प्रजातन्त्र, धर्म निरपेक्षताको ठाउँमा सनातन धर्म सापेक्ष वैदिक सनातन हिन्दू राष्ट्र र यो सङ्घीयताको ठाउँमा स्वायत्त सुदृढ स्थानीय शासन भनेकै हो होइन। यो राप्रपाले अघि सारेको राजनीतिक मुद्दा, राजनीतिक एजेन्डा यति बलियो भएर गइराखेको छ अहिले। यो एजेन्डाले यति लोकप्रियता हासिल गरिराखेको छ। यस्तो अवस्थामा तपाईँले भने चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी पटक पटक टुटफुटको अवस्थाबाट नगुज्रिएको भए, यस्ता सानातिना कुरामा नअल्झिएको भए अहिले मुलुकको पहिलो शक्तिको रूपमा निसन्देह राष्ट्रिय प्रजातन्त्र पार्टी आउने हो।
हजुर
किनकि राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन राजनीतिक एजेन्डा बोकेर आफूलाई चाहिँ राजनीतिमा समर्पित गर्यो, त्यो राजनीतिक एजेन्डा मुलुकको अहिलेको वर्तमान अवस्थामा बढी सान्दर्भिक भएर आइराखेको छ। यसको आवश्यकता र औचित्य बढेर गइराखेको छ। नेपाली जनताले पनि राप्रपाले बोकेको एजेन्डा प्रति समर्थन जनाएर गइराखेको अवस्था छ। यो यदा कदा राप्रपाले गल्ती गरेको कारणले गर्दाखेरि जुन स्थानमा राष्ट्रिय प्रजातन्त्र पार्टी पुग्नुपर्ने हो, पुग्न नसकेको कुरो यथार्थ हो। यद्यपि राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले पनि देशभरि बलियो सङ्गठनको स्वरूप तयार गरेर बसिराखेको छ। नेपालको राष्ट्रिय राजनीतिमा हस्तक्षेपकारी भूमिका निर्वाह गर्न सक्ने अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले पनि छ।
हजुर। यहाँहरूले जस्तो गत चैत 27 गते आफ्ना एजेन्डाहरू जनता समक्ष लाने भनेर काठमाडौँ केन्द्रित आन्दोलन पनि गर्नुभयो। त्यो आन्दोलनको क्रममा एकजना शहीद समेत हुनुभयो।
हजुर,
तर त्यो एजेन्डा जुन उठाउनुहुन्छ नि, त्यो एक दिन आन्दोलन गर्नु हो, भोलिपल्टबाट चुप हो। तपाईँहरूको एजेन्डालाई केवल देखाउने, सत्तामा जाने, भोट बटुल्ने रूपमा मात्रै लिनुभएको छ। त्यसलाई भित्रैदेखि आत्मसात गरेर लागू गर्न चाहिँ लाग्नु भएन। अलिकति अवसर मिल्यो कि एजेन्डा छोडेर अर्कोतिर गइहाल्नुहुन्छ भन्ने आरोप छ र व्यवहारमा पनि त्यस्तो देखिया छ।
अब त्यो सत्तामा जाने राजनीति नै राप्रपाले गर्ने हो भने मुलुकमा गणतन्त्र आइसकेपछि गणतान्त्रिक राजनीति गर्दाखेरि आफू बन्ने हो भने गणतान्त्रिक राजनीति गर्दाखेरि पनि हुने थियो। यो गणतन्त्रले मुलुक बन्दैन। आफू बन्नलाई चाहिँ सहिलो छ, तर मुलुक बनाउन गणतन्त्रबाट नेपालको सन्दर्भमा सम्भव छैन। जुन प्रकारको हाम्रो जियो पोलिटिक्स छ, जुन प्रकारको हाम्रो धार्मिक, राजनीतिक, आर्थिक, सामाजिक, ऐतिहासिक, सांस्कृतिक र भाषिक परिवेश छ, त्यसमा गणतन्त्रले मुलुक बन्दैन भन्ने हाम्रो सुरुदेखिको ठहर हो। त्यही भएर हामीले एन्टी करेन्ट चाहिँ यो गणतन्त्रले मुलुक बन्दैन भनेर हामीले लाग्यौँ।
हजुर
सत्तामा जाने हो, हालिमवाली गर्ने, सत्तामा हालिमवाली गर्ने, त्यहाँ गएर अकुत सम्पत्ति कमाउनु भए त गणतन्त्रै ठिक थियो नि। हामी त्यो होइन, यसले चाहिँ देश बन्दैन। देश बनाउने हो भनेदेखि चाहिँ राज संस्थासहितको लोकतन्त्र, त्यसको अर्थ के हो भने नयाँ र पुराना शक्तिको बिचमा समागम हुनुपर्छ।
हजुर
नयाँ शक्ति पनि चाहिन्छ, पुरानो शक्ति पनि चाहिन्छ, सबै मिलेर यी देश बनाउनुपर्छ भन्ने मान्यतामा हामीले राज संस्था सहितको प्रजातन्त्रको वकालत गरेर हिँड्यौँ र नेपालको पहिचानलाई जोगाउनुको निमित्त, नेपालको हरेक दृष्टिकोणबाट समृद्धि गराउनुको निमित्त सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र चाहिन्छ। र यो महँगो हामीले धान्न नसक्ने यो सङ्घीयता, यो प्रदेशको संरचना आवश्यक छैन भने हामी शुद्धै भन्दै आयौँ नि। ए होइन, राप्रपाले सत्तामा हालिमुहाली गर्ने, त्यसको लाभ हासिल गर्ने अन्य राजनीतिक दल जस्तै गरे त भइहाल्यो नि। त्यो एउटा फरक पहिचान, एउटा अलग पहिचान बोकेर राष्ट्रिय प्रजातन्त्र पार्टी मुलुकको राष्ट्रिय राजनीतिमा यसरी उपस्थित भएको हो। अब हामीले जे कुरा भन्दै आयौँ यो कुरा त सत्य साबित हुँदैन आयो नि। हेर्नुहोस् न, हामीले त देशमा धर्म चाहिन्छ, देशमा एउटा अभिभावक चाहिन्छ, देशको पहिचान जोगाउनुपर्छ भनेर भन्दै आयौँ नि। अब कतिपय मान्छेहरू बाह्य शक्तिको इसारामा, प्रायोजनमा, दबाबमा, प्रभावमा मुलुकबाट धर्मनाश गर्ने काम भयो। देशको कुनै धर्म हुँदैन भन्ने कुरा भयो। अनि धर्म नभएको देश कस्तो हुन्छ कल्पना गर्नुहोस् न। अहिले हेर्नुहोस् न, यो धर्म नभएको देशमा भ्रष्टाचार छ, हत्या छ, लुट छ, बलात्कार छ, तस्करी छ, माफिया तन्त्र छ, अपराधीकरण के के छ, के के छ। यो धर्म नभएको, धर्म हुनुपर्छ। यो धर्म रक्षति रक्षित भन्छ नि, धर्म, हामी धर्मको रक्षा हामीले गर्न सक्यौँ भने धर्मले पनि हाम्रो रक्षा गर्छ भन्ने हाम्रो पौराणिक जुन प्रकारको मान्यता हो त्यो त्यसै भनेको होइन रहेछ। धर्मको रक्षा हामीले गर्न सकेनौँ अनि धर्मले पनि हाम्रो रक्षा गर्न सकेन। देशको रक्षा गर्नुको निमित्त धर्मको पनि रक्षा हुनुपर्छ भन्ने कुरा त्यो पहिलादेखि चलिरहेको, सनातनदेखि चलिरहेको मान्यता अहिले पनि त्यसको आवश्यकता, त्यसको सार्थकता अहिले पनि पुष्टि भएर गइराखेको छ। त्यसकारण राप्रपा सत्तामा जानुको निमित्त मात्र राजनीति गर्यो भन्ने कुरा त यो बिल्कुलै त गलत कुरा हो।
हजुर, जस्तो अब यहाँले भन्नुभयो जस्तो मैले अहिले राप्रपाका एजेन्डा ठिक बेठिक भन्दा पनि यहाँहरूले भने जस्तो एजेन्डा ठिक होलान्, तर राज संस्था भनेर जुन भनिरहनु भएको छ नि, यहाँहरू निरन्तर राज संस्थाको पक्षमा वकालत त गर्नुहुन्छ, तर पाउँदा बित्तिकै गणतन्त्रवादीसँग साँठगाँठ गरेर सरकारमा गइहाल्नुहुन्छ, सङ्घीयताको विरोध गर्नुहुन्छ, तर पाउँदा बित्तिकै सङ्घीय सरकारहरूमा सामेल भइहाल्नुहुन्छ। अब व्यवहार त गणतन्त्रवादी भन्ने काङ्ग्रेस एमाले र तपाईँहरूको कुनै फरक देखेन। यहाँहरू आफ्नो एजेन्डामा एकदम अडिग रहनु भएन, उनीहरूसँगै समाहित भएर मिल्दै भागशान्ति खानुभयो भन्ने त व्यवहारले देखियो भन्न खोजेको मैले, एजेन्डा बेठिक भने होइन।
जस्तो झट्ट हेर्दाखेरि तपाईँले भनेको कुरा सही पनि हो। राप्रपा वास्तवमा आफ्नो एजेन्डा स्थापित नहुन्जेलसम्म सरकारमा जानु हुँदैन थियो। यसले राप्रपालाई नोक्सानी पुर्याएको छ। राप्रपाले जे गर्यो त्यो ठिक गर्यो भनेर म त्यो वकालत गर्ने म पक्षमा छैन। हाम्रो कमी कमजोरी त्यही हो, नेपालको राजनीतिक कमी कमजोरी के हो भने मेरो गोरुको बारी टक्का भन्ने, मैले जे गरेँ मेरो पार्टीले जे गर्यो ठिकै गर्यो भनेर भन्ने, राम्रो गर्यो भन्ने पक्षमा म छैन। यो भनेको कारणले गर्दाखेरि देशको अवस्था, यो देशको दुरावस्थामा पुग्नुको एउटा कारणमध्ये यही पनि कारण पनि हो। तपाईँ पार्टीको दास बनेर बस्ने होइन, दास बन्ने हो भने देशको दास बन्नु पर्यो। देशको विरुद्ध पार्टीले काम गरेको छ भने, देशलाई अहित हुने काम गरेको छ भने तपाईँ पार्टी पङ्क्तिभित्रमै बसेर पनि विरोध गर्न सक्ने त्यो हैसियत बनाएर हामीले बस्न जबसम्म सक्दैनौँ तबसम्म मुलुक बन्न गाह्रो छ। गलतलाई गलत, ठिकलाई ठिक त भन्न पाएन भने के को लोकतन्त्र भयो यो?
हजुर
होइन, प्रजातन्त्रमा त आफूलाई लागेको कुरो निर्धक्कसँग अभिव्यक्त गर्न सक्ने त्यो वातावरण भयो भने नै हामी प्रजातन्त्र भन्छौँ। तपाईँले कुण्ठा बोकेर भित्र तपाईँले लागेको कुरो भन्न नसक्ने गरेर बसेर त्यसलाई वास्तविक अर्थमा प्रजातन्त्र भन्दैन। त्यसको कारण के हो भने नेपालको राजनीतिमा दलहरूमा आन्तरिक प्रजातन्त्र बलियो छैन।
हजुर
तपाईँले दलको नेताले भनेको विरुद्धमा लाग्यो वा दलको नेताको आशयभन्दा विपरीत तपाईँले काम गर्न थाल्नुभयो भने हैसियत कहाँबाट कहाँ पुगिँदो रहेछ भन्ने कुरो धेरै उदाहरणहरू छन्। म नाम तोकेर किटेर भन्न चाहदिनँ, यति भनेपछि सबैले बुझ्ने नै कुरा हो। नेताको पछि लग्गु बनाउने होइन, दास र लासको पार्टी बनाउने होइन। सबै राजनीतिक दलमा यो प्रकारको प्रवृत्तिहरू हाबी भएर गइराखेको छ।
हजुर
यो विचारको राजनीति, मैले भन्नु खोजेको के भने विचारको राजनीति छैन, विचारको राजनीति मरेर गइराखेको अवस्था छ। तपाईँलाई मन पर्यो, तपाईँ सत्तामा पुग्ने भयो भने तपाईँको विचारसँग कुनै मान्यता, मूल्य मान्यता कुनै त्यसको अर्थै छैन। एउटा सैद्धान्तिक धरातललाई बिर्सेर सत्तामा पुग्नको निमित्त जोसँग पनि जति बेला पनि समझदारी सम्झौता गरिहाल्ने जुन त्यो प्रकारको प्रवृत्ति छ नि, अहिलेको सरकार पनि एक प्रकारले भन्ने हो भनेदेखि राजनीतिक शास्त्र अनुसारको यो प्रतिकूल सरकार हो नि।
हजुर हजुर
प्रमुख प्रतिपक्ष र सत्तापक्ष को त भने यो तपाईँको प्रतिपक्षलाई कमजोर बनायो भने प्रजातन्त्र पनि बलियो हुँदैन।
हजुर
अब सत्ताको निमित्त पहिलो र दोस्रो दल अहिले मिलेको छ, के नाम के दिएको छ भने स्थायित्वको निमित्त।
हजुर
यसको मूल कारण, यो सरकार गठन भएको मूल कारण त के हो भन्ने कुरा त जनताले बुझेको छ नि, छर्लङ्गै छ नि।
हजुर
सम्भावित कारबाहीबाट जोगिनुको निमित्त
हजुर
यो सत्ता समीकरण भएको भन्ने कुरा बुझ्यो। यो सत्ता समीकरण हुनुभन्दा पहिले काङ्ग्रेसले एमालेलाई गाली गर्ने त्यो भाषा, एमाले काङ्ग्रेसलाई, काङ्ग्रेसले एमाले गाली गर्ने भाषा एक तपाईँ सम्झनु न, धेरै समय अगाडिको होइन, 4 महिना अगाडिको मात्र कुरा हो।
हजुर
एक आपसमा यति बेइमानी र धोकेबाज पार्टीको रूपमा लिइन्थ्यो, ती दलहरू मिले। त्यो नमिलेको भए को को जेलमा जानुपर्ने हुन्थ्यो। अहिले सत्ताबाट बाहिर गएको कारणले गर्दाखेरि अब अरू नै नेताहरू अहिले जेलमा बसिरहेको अवस्था छ। अहिले त सरकारबाट बाहिर हटिने बित्तिकै जेल जानुपर्ने प्रवृत्ति छ। सबै नेताहरू कुनै न कुनै काण्डमा, ठुलो सानो काण्डमा मुछेकी छ।
हजुर
यो भ्रष्टाचार काण्डमा सबै मुछेकी छ। यो अनियमित आर्थिक अनियमितता गर्ने अकुत सम्पत्ति कमाएको हामीले देखिराखेका छौँ नि।
हजुर
हैसियत, नेताहरूको हैसियत कहाँबाट कहाँ पुग्यो।
हजुर।
नेपाली जनताको हैसियत झन्झन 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 बिग्रिँदो अवस्थामा छ। अहिले हाम्रो यो आर्थिक सूचकाङ्क हेर्ने हो भने प्रायः सबै नै नेगेटिभ छ। यो हाम्रो त्यो नाराले त्यो समृद्ध हुने नै देश त, भाषणले समृद्ध हुँदैन नि।
त्यो अब जस्तो जनताले पनि यही महसुस गरेर एउटा वैकल्पिक शक्ति खोजिरहेका थिए। अब त्यो अन्तर्गत यहाँहरूले हामी वैकल्पिक रूपमा आउँछौँ, काङ्ग्रेस एमालेको विकल्पमा आउँछौँ भनेर नारा त दिनुभयो, तर व्यवहार उस्तै गरिसकेपछि मान्छे काठमाडौँमा अब यहाँ पहिला मेयर भइसकेका मान्छे काठमाडौँमै स्वतन्त्र व्यक्ति बालेन शाह आउनुभयो, धरानतिर हर्क साम्पाङहरू आउनुभयो, नयाँ पार्टीहरू राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता पार्टीहरू आए। त्यो भोट त अब यहाँहरू चाहिँ सङ्घीयता बेठिक भन्नुहुन्छ, तर सङ्घीयतामा उम्मेदवारै नदिने रासोपाले जुन भोट ल्याउँथ्यो ठिक गरे भए त त्यो भोट त सायद यहाँहरूमा जान्थ्यो होला नि। वा अहिलेको गणतन्त्र ठिक नभनेका व्यक्तिहरू मेयर जितिरहँदा सायद यहाँहरूले त्यो भोट पाउनुहुन्थ्यो होला।
होइन, अब के भन्ने होइन, मैले भने राप्रपाले केही त्रुटि गरेको कारणले गर्दाखेरि एउटा वैकल्पिक राष्ट्रवादी शक्तिको रूपमा अहिले स्थापित हुनुपर्ने हो राप्रपा।
यसको समीक्षा गर्नु अवश्य छैन।
केही त्रुटिको कारणले गर्दाखेरि हुन सकेन। अब जहाँसम्म तपाईँ रासोपाले यो प्रदेशमा उम्मेदवार उठाएन भन्ने कुरो त नउठाएको होइन कि उठाउन नसकेको, भर्खर सुरु भएको पार्टी त्यो प्रदेशमा उठाउने उम्मेदवारै नपाएको हो।
हजुर हजुर
अहिले प्रदेशको विरोध त रासोपाले गरेको छैन नि।
हजुर
रासोपा म धेरै टिप्पणी गर्न चाहन्न, कुनै सैद्धान्तिक र वैचारिक धरातलमा जन्मिएको पार्टी नै होइन। यसको कुनै सिद्धान्त छैन, नीति छैन, विचार छैन।
हजुर
अब के के कारणले गर्दाखेरि यो रासोपा गठन भएको रहेछ भन्ने कुरा अहिले वर्तमानको स्थितिबाट छर्लङ्ग भइ नै सकेको छ।
हजुर।
यसमा म धेरै व्याख्या विश्लेषण टिप्पणी गरेर राख्न चाहँदैन। यो राप्रपाले विगतमा केही गल्ती गर्यो, एउटा वैकल्पिक शक्तिको रूपमा राप्रपा अहिले उभिनु पर्ने हो। अब हामी त्यो काममा लागिराखेका छौँ। वास्तवमा असली वैकल्पिक राष्ट्रवादी शक्ति राप्रपा नै हो। त्यो कुरा हामीले जनतालाई बुझाउन सकेनौँ, जनतालाई भरोसा दिन सकेनौँ कि मुलुकको वैकल्पिक शक्ति एउटा राष्ट्रवादी शक्ति राप्रपा नै हो भन्ने कुरा जनताले भरोसा दिन नसकेको कारणले गर्दाखेरि यहाँ नयाँ नयाँ शक्तिहरू जन्मे, नयाँ नयाँ व्यक्तिहरू जन्मे।
त्यसको निम्ति के?
एउटा विकल्पको खोजीको क्रममा पुराना ठुला राजनीतिक दलको बर्बरता, उनीहरूको भ्रष्टाचार जन्य कामहरू र जनताप्रतिको संवेदनशीलता नहुनु आदि इत्यादि कारणले गर्दाखेरि के विकल्प हुन सक्छ, थरका, के व्यक्ति, कुन मूलका चाहिँ विकल्प हुन सक्छ भने जनताले खोज्दै हिँड्यो।
हजुर
वास्तवमा त्यो विकल्प हामी हौँ है भनेर जनताले हामीले भरोसा दिन सकेको भए, जनतालाई हामीले बुझाउन सकेको भए, उनीहरूलाई प्रशिक्षित र सुशिक्षित गराउन सकेको भए त विकल्प राप्रपा हो, वास्तविक अर्थ राप्रपा हो। सैद्धान्तिक वैचारिक रूपमा मुलुकको प्रतिपक्ष त राप्रपा हो नि, अरूको त सैद्धान्तिक धरातल त सबै त्यही हो नि।
यो सिस्टमकै विकल्प खोजे
यो सिस्टम जब फेल भइसकेपछि यसको विकल्प जसले दिने गरेको छ, जसले दिएको छ, त्यो हो नि विकल्प। नत्र विकल्पको खोजीमा विभिन्न स्वतन्त्र व्यक्तिहरू छान्दै हिँड्ने, ऊबाट होला कि त्योबाट होला कि भन्ने कुरो नेपाली जनताले वास्तवमा अहिले छामिराखेको छ को हो भन्ने कुरो।
हो।
अब हामी राष्ट्रिय प्रजातन्त्र पार्टी वास्तविक अर्थमा विकल्प हामी नै हौँ है। देश बनाउने र देशलाई पहिलो प्राथमिकता दिने, नेसन फर्स्ट भन्ने, राष्ट्र पहिलो हो भन्ने पार्टी त राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो। जनताले धेरै हदसम्म बुझिसकेको अहिले अवस्था छ। हेर्नु देश त कस्तो अवस्था छ हेर्नुहोस्। अब हाम्रो व्यापार घाटा कम कम हुँदै जानुपर्ने ठाउँमा बढ्दै गइराखेको छ।
अब
देश बनाउने औजार हो नि युवा शक्ति भनेको। युवा शक्तिलाई पलायन गराउने, यहाँको प्रतिभालाई पलायन गर्ने, यो देशभित्र युवाहरूको भाग्य भविष्य अवसर नगराउने, त्यो अवसरबाट वञ्चित गराउने काम भइराखेको छ। अहिले देश त हाम्रो उत्पादन भएर त्यो उत्पादित वस्तु बाहिर निर्यात गरेर त्यसबाट आय आर्जन गर्ने काम त अहिले भइराखेको छ नि। अहिले मुलुक धानिराखेको छ त्यो विदेशी भूमिमा गएर रेमिट्यान्सबाट धामिरहेको छ।
रेमिटेन्सबाट।
त्यो रेमिट्यान्स बन्द भयो भने एकपटक हामीले कल्पना गरौँ न, यो देशलाई आत्मनिर्भर बनाउने, देशलाई स्वावलम्बन बनाउनुको निमित्त के गर्नु पर्यो? यी कल कारखानाहरू स्थापित गर्नु पर्यो, युवाहरूलाई यी आकर्षित गर्नु पर्यो, यी काम र माम दिने अवसर दिने, उनीहरूको भाग्य र भविष्य मेरो देशमा छ भन्ने कुराको प्रत्याभूति दिन सक्ने वातावरण सिर्जना गर्नुपर्ने। देशमा बस्नै नसक्ने भएका कल कारखानाहरू पनि व्यापारी सङ्घका मिलोमतोमा कौडीको मूल्यमा बेचेर नयाँ कल कारखाना स्थापना गर्नुको सट्टा भएको कल कारखाना बेचेर यहाँ रोजगारी सिर्जना हुन्छ अनि यहाँ उत्पादन हुन्छ। यहाँ त कृषिमा आधुनिकीकरण, उद्योगमा वैज्ञानिकीकरण गरेर उत्पादन बढाउने, बाहिर गएका युवाहरूलाई पनि यहाँ नेपालमा आउँ जस्तो बनाउने, यहीँ अवसर सिर्जना गर्ने त्यो काम पो गर्नु पऱ्यो। नेपाली जनताहरू, यहाँका बुढा बाआमाहरू आफ्नो छोरा छोरीसँग, आफ्नो छोरा बुहारीसँग एउटै परिवार एउटा बसेर उनीहरूको मुख हेरेर, दिनादिन मुख हेरेर यी बाँच्ने रहर थिएन होला र जबरजस्ती लखेटिराखेको छ। हेर्नुहोस्, हजारौँ हजारको सङ्ख्यामा विदेशी भूमिमा नेपाली श्रमलाई बाहिर पठाउने, त्यहाँबाट महँगो वस्तु आयात गर्ने अनि देशलाई कङ्गाल बनाउने दिशामा देश उन्मुख भएर गइराखेको छ। यसमा कोही राजनीतिक दलको नेताले चिन्ता छैन। यो देशभित्र यहाँको युवाहरूले कसरी रोजगारी सिर्जना गर्ने, कसरी उत्पादन बढाउने भन्ने त चिन्ता नै छैन। अब सयौँको सङ्ख्यामा बन्द बाकसभित्रबाट आइराखेको छ। त्यसमा कुनै राजनीतिक दल र नेताले कुनै दुःख मनाउ गर्नुपर्ने, त्यसमा अलिकति चिन्तित हुनुपर्ने त्यस्तो कुनै देखिएको पनि छैन। बडो अप्ठ्यारो स्थितिबाट देश गुज्रिराखेको छ। त्यसैले यो अवस्थालाई परिवर्तन गर्नुको निमित्त, यो कालीलाग्दो अवस्थाबाट देशलाई मुक्त तुल्याउनुको निमित्त अर्को एउटा परिवर्तन आवश्यक छ। त्यो परिवर्तनको क्रममा तपाईँले भन्नुभएको चाहिँ जुन गतिमा, जुन स्पिडमा राष्ट्रिय प्रजातन्त्र पार्टीले सडक तताउनु पर्ने हो त्यो तताइसकेको छैन। अब निकट भविष्यमा चाहिँ अब तातिन्छ। एउटा विकल्पको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी मुलुकको राष्ट्रिय राजनीतिमा सशक्त ढङ्गबाट उपस्थित हुनेछ र मुलुकका यावत समस्याहरू समाधान गर्नुको निमित्त आफूलाई तन मन धनले समर्पित गर्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु।
अच्छा, अब भावी कार्यक्रम के छ त? अब अहिलेसम्म जे भयो भयो, अब जनताको मन जित्न र जनताका एजेन्डा उठाउन तपाईँहरू कसरी जाने योजना बनाउनु भएको छ, कस्तो कार्ययोजना छ भावी दिनमा?
होइन, अब त्यो यो राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो सैद्धान्तिक कुरामा, आफ्नो नीतिक विचार कार्यक्रममा कुनै त्यसो अलमलै छैन, एकदम क्रिस्टल क्लियर छ, घाम चाहिँ एकदम छर्लङ्गै छ होइन।
हजुर,
मैले भने नि अब यो कतिपय
अब जस्तो अब त्यसलाई लागू गर्न तपाईँहरू सडक आन्दोलन गर्नुहुन्छ कि संविधानमा अब चुनाव लडेर दुई तिहाई लिएर संविधान परिवर्तन गर्नेतिर लाग्नुहुन्छ, सडक आन्दोलन पनि गर्नुहुन्छ?
यो संविधान, यो संविधान मुलुकको मूल कानुन हो।
त्यो संविधानले मुलुकलाई कसरी सञ्चालन गर्ने भन्ने कुरा बाटो देखाउने त्यो एउटा मूल कानुन हो। त्यो नेपालको संविधान नै देशको विकासको निमित्त व्यवधान भइराखेको छ। यो संविधानले समस्या समाधान गर्नुको सट्टामा यो संविधान आफै समस्या भएर आइराखेको छ। त्यस कारण यो संविधान परिवर्तन नगरिकन मुलुकमा परिवर्तन सम्भव छैन, मुलुकको अस्तित्वको रक्षा पनि सम्भव छैन। अब बाह्य शक्तिको चलखेलको कुरा गर्नुहुन्छ कि मुलुक समृद्धिको उल्टो दिशातिर गइराखेको कुरा गर्नुहुन्छ कि, सबैको मूल कारण यही व्यवस्था हो, यही संविधान हो। यसलाई परिवर्तन गर्नुपर्छ, देशको रक्षा गर्नुपर्छ। देशको रक्षा गर्नको निमित्त संविधान परिवर्तन गर्नुपर्छ। अब यो हेर्नु, नेपाली निर्वाचनको कुरा गर्नुहुन्छ, कति महँगो निर्वाचन छ। यो गरिब इमान्दार नेताहरूले यो चुनाव लड्न सक्ने अवस्था नै छैन।
हजुर
पहिला त तपाईँले टिकट पाउनुको निमित्त राम्रो ठाउँ छ भने करोडौँ लगानी गर्नुपर्छ, टिकट किन्नुपर्छ।
हजुर
यो मेरो भनाइ होइन, ठुला पार्टीका ठुला नेताहरूको भनाइ हो, प्रष्ट रूपमा सार्वजनिक रूपमा भनेको कुरा। टिकट किन्नु पर्यो। अनि यो कति कति महँगो छ यो चुनाव, कति करोडौँ करोड खर्च गर्नु।
हजुर
तपाईँ घुस नखाने मान्छेले चुनाव लड्न सक्छ?
हजुर
चुनाव लड्नै सक्ने अवस्था। तपाईँको घरबारी बेचेर कतिजनाले चुनाव लड्ने? तपाईँको त्यो यति महँगो चुनाव छ, यो व्यवस्थालाई भ्रष्ट बनाउने पद्धति पनि यो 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 प्रकारको चुनाव पद्धतिले नै को कारणले गर्दाखेरि नै हो। त्यस कारण यो आमूल परिवर्तन, एक दुईवटा ठाउँमा परिवर्तन गरेर मुलुकको समृद्धि, मुलुकको अस्तित्वको रक्षा सम्भव छैन। हेर्नु न, यो त्यत्रो यो व्यथिति भ्रष्टाचार बढेर गइराखेको छ, खोइ त भ्रष्टाचारहरूले कारवाही भएको भनेको नि त्यो जनताले त हिसाब राखिरहेको छ। हेर्नुहोस्, यो भ्रष्टाचारले उन्मुक्ति दिने अधिकारी पदाधिकारीहरूले एउटा के हेक्का राख्नुपर्छ भने सधैँ यस्तो अवस्था रहँदैन, भोलि जनताले सजाय गर्ने त्यो दिन पनि आउन सक्छ। त्यसकारण आफ्नो संवैधानिक दायित्व चाहिँ इमान्दारीपूर्वक निर्वाह गर्नुपर्छ भन्ने कुरा सबै पदाधिकारीले पनि हेक्का राख्नुपर्छ। जस्तो यो सहकारीको ठगको यो प्रकरणको कुराहरू आयो नि, त्यत्रो करोडौँ करोड अरबौँ रुपियाँ अवतरण हुँदाखेरिसम्म नियमन गर्ने संस्थाले नियमन गर्नु पर्दैन? त्यो नियमन गरेको भए यो त अरबौँ रुपियाँको सहकारीको रकम त अवतरण हुने थिएन होला नि। सहकारीको मान्यता के हो? यो त अरबौँ रुपियाँ लिएर जाने अनि मिडिया खोल्ने, जग्गा जमिनमा लगानी गर्ने त होइन होला नि। त्यो एउटा कानुन त छ, सहकारी ऐन 2074 त्यो कुरा भनेको छैन। नियमन गर्ने संस्थाले, नियमन गर्ने अधिकारीले नियमन समयमा नगरिदिएको कारणले गर्दाखेरि पनि ठगहरूलाई ठग्ने सुअवसर प्राप्त भयो। अब कानुनले के भन्छ भने यो नगर्नु भन्ने कुरा गर्ने र गर्नुपर्छ भन्ने कुरा गरेन भने त्यो पनि अपराध हो नि। गर्नुपर्ने मान्छेले चाहिँ नियमन गर्नुपर्ने मान्छेले नगरेको कारणले गर्दा उनीहरू पनि सजायको भागीदार हुनुपर्छ। तर त्यस्तो हामी कहाँ त्यो देखिँदैन।
यो संविधान सम्पूर्ण समस्याको जड भन्नु हो। यो संविधान फाल्नलाई यहाँहरू सडकमा जानुहुन्छ कि सदनै कुरिरहनुहुन्छ?
सदनबाट संविधान आएको पनि होइन, सडकबाट आएको हो।
हजुर हजुर।
यो सडकबाटै यो फाल्नुपर्छ। जनता परिवर्तनको पक्षमा देखिएको छ। यो जनताले यो संविधानबाट मुलुकको समृद्धि र मुलुकको अस्तित्व सम्भव छैन भन्ने कुरा बुझिसकेको कारणले गर्दाखेरि सडकबाट
सडक आन्दोलनको नेतृत्व यहाँहरूले गर्नुहुन्छ
त्यो त निसन्देह अरूले सडक आन्दोलन गर्ने र देशलाई समृद्धिको दिशातर्फ लाने, मुलुकको राष्ट्रिय स्वाभिमान, मुलुकको पहिचानलाई जोगाउनुको निमित्त अरूले कसैले आन्दोलन गर्दै गर्दैन। कुनै कुनै राजनीतिक दलले यसको अभिभार कार्यभार लिनुपर्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले नै हो।
त कहिलेदेखि गर्नुहुन्छ त?
अब हामी वास्तवमा कुरा नलुकाइकन भन्ने हो भने हामी यसको आन्तरिक तयारीमा छौँ। निर्वाचन यो हाम्रो आन्दोलन परिचालन कमिटी पनि गठन भइसकेको अवस्था छ। शक्ति सञ्चय गर्नु पनि त्यसको निमित्त यो ठुलै परिवर्तन गर्नको निमित्त ठुलै तयारी चाहिन्छ, ठुलै बलबुता चाहिन्छ, ठुलै योजना चाहिन्छ। त्यसको तयारीमा हामी छौँ।
ठुलै परिवर्तन भने के फेरि राजै ल्याउनुहुन्छ कि के हो? त्यो स्तरको आन्दोलन गर्नुहुन्छ?
मुलुक जोगाउने आन्दोलन हो यो, मुलुकको राष्ट्रियता जोगाउने आन्दोलन हो, अहिले मुलुकको पहिचानको रक्षा गर्ने आन्दोलन हो।
हजुर
त्यसको निमित्त अभिभावकको रूपमा राज संस्था सहितको प्रजातन्त्र आवश्यक छ।
हजुर।
मैले अघि नै पनि भनिसकेँ, देश बनाउनुको निमित्त कुनै पनि शक्तिलाई बाहिर राखेर सम्भव छैन।
सबै शक्तिको सहभागितामा मुलुक बनाउनुपर्छ। मुलुक धेरै जर्जर अवस्थामा पुगिसकेको छ नि, सानोतिनो प्रयासले मुलुक बन्दैन। बिगार्नलाई कुनै मेहनत गर्नु पर्दैन, कुनै परिश्रम गर्नु पर्दैन। अहिले त्यस्तो मेहनत परिश्रम नगरेको कारणले गर्दाखेरि मुलुक बिग्रिरहेको छ नि। बनाउनलाई चान्चुने प्रयास, चान्चुने परिश्रमले, चान्चुने बुद्धिले हुँदैन। लेकिन हामी बनाउने अभियानमा छौँ। यसलाई ठुलै लगानी, ठुलै परिश्रम, ठुलै योजना चाहिन्छ, त्यसको तयारीमा हामी छौँ।
हजुर, अब जस्तो संविधान संशोधनकै कुरा गर्दाखेरि अहिले काङ्ग्रेस एमाले नि संविधान संशोधन गर्ने भनेर संयुक्त सरकार बनाउने होला भनेका छन्। उनीहरूको र यहाँहरूको संशोधनको एजेन्डा मिल्छै मिल्दैन वा कहीँ सहकार्यको सम्भावना छै छैन?
त्यो उनीहरूले सत्तासीन हुनको निमित्त दुईवटा राजनैतिक दलको बिचमा समझदारी गरेर सरकार बनाउनुको निमित्त जनतामा एक थोक भन्नुपर्ने कुरा त्यो भन्दै मात्र हो। यिनीहरूबाट संविधान संशोधनको काम हुँदैन।
हजुर
देशको चिन्तै छैन भने यिनीहरूलाई देशको चिन्ता भइदिएको भए देश झन्झन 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 बिग्रिँदो अवस्थामा हुन्छ र भने यिनीहरू आफू बन्ने आएको हो। यिनीहरूलाई फेरि देश बनाउने ज्ञान पनि छैन।
हजुर।
आफू कसरी बन्ने त्यो ज्ञान चाहिँ छ। रातारात कोसँग सम्झौता गर्ने र सरकारमा पुग्ने र कसरी टिकिरहने त्यो ज्ञान छ। यो देश बनाउने ज्ञानै छैन। त्यो देश बनाउनु भनेर आएकै होइन, कसरी सत्तामा पुग्ने मात्र त्यो शास्त्र पढेर आएकोहरू त्यतिमै मात्र सीमित छ। यिनीहरूबाट देश बन्न पनि बन्दैन, देश बनाउने ज्ञान पनि छैन, देश बनाउँछु भनेर आएको पनि होइन।
अब कार्यक्रमको अन्त्यतर्फ पनि जाउँ, हाम्रा दर्शकवृन्दलाई यहाँले थप केही भन्नु छ कि?
अहिले सबैलाई भन्नुपर्ने चाहिँ यही हो कि अहिले हामी ज्यादै नराम्रो परिस्थितिबाट गुज्रिराखेका छौँ। जनताले साह्रै दुःख पाइराखेको अवस्था छ। सरकारको अनुभूति नेपाली जनताले गर्न पाइराखेको छैन। देश रहनुपर्छ, यो माटोको रक्षा गर्नुपर्छ। यो माटोको रक्षा गर्नुको निमित्त राजनीतिक स्वार्थबाट माथि उठेर, एउटा दलगत स्वार्थबाट माथि उठेर यो देशको नागरिक हौँ, हाम्रो मूल कर्तव्य यो माटोको रक्षा गर्नुपर्छ भनेर सबै वर्ग व्यवसाय पेसाका मान्छेहरू, चाहे त्यो शिक्षक हुन्, चाहे इन्जिनियर, डाक्टर, वकिल, किसान, मजदुर, उत्पीडित, जो जुनसुकै तह तब्काका हुन्, देश जोगाउने अभियानमा लाग्नुपर्छ। देश जोगाउनुको निमित्त एउटा मुलुकमा अब ठुलो परिवर्तन ल्याउनुपर्छ, त्यसको निमित्त हातीमालो गर्नुपर्छ भन्ने मेरो विनम्रतापूर्वक आग्रह छ। देश जोगाउने हो, देशको पहिचान, देशको स्वाभिमानको रक्षा गर्ने हो भने अर्को विकल्प छैन।
हस्त राजाराम श्रेष्ठजी, यहाँले समय दिनुभयो, महत्त्वपूर्ण विचारहरू राख्नुभयो, यसको निम्ति सान न्युजको तर्फबाट यहाँलाई आभार व्यक्त गर्छौँ। र आदरणीय दर्शकवृन्द, अहिले म केशव अर्याललाई पनि सान विशेषबाट बिदा दिनुहोस्। हस्त, नमस्कार।